नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल, घाम लाग्दैन, यस्तै तालले त के कुटेर खाने हौ। ए तेरिका, फेरि दिदी घरमा नभएपछि भएभरको काम आफैले गर्नु पर्छ। अलिअलि घाम लगाइदिए नि हुन्थ्यो नि। ल हेर न फेरि आँगनमा बिस्कुन त रेल नै हुँदैन, गाउँभरिका कुखुराहरू आएर चाहिँ नि खान थालिहाल्छ। यो हेर, यो भाले मार्छापको होला, 24 घन्टा हाम्रै घरको चिजले खाएर बाँचेको छ। हेलो, ओ नाम मात्रको मार्छाप।
होइन गौँटा, तैँले कसलाई नाम मात्रको मास्टर भने?
कसलाई भन्नु नि, तिमीलाई नै भने नि। अनि घरमा कुखुरा बाख्रा पालेपछि अलि राम्रोसँग पाल्न सकिँदैन?
होइन, हाम्रो कुखुरा बाख्राले तिमीले के गर्यो?
के चाहिँ गरेन भन न। यहाँ मेरो आँगनमा चाहिँ नि बिस्कुन सुकाउनै हुँदैन, बिस्कुन सुकाउँछ तिम्रो घरको भाले चाहिँ नि तँ खान आइहाल्छ। घरमा कुखुरा बाख्रालाई आरा सारा दिन चलन छैन। हुन त के होला र, मान्छेलाई मात्रै दिए जस्तो छ, त्यही भएर मान्छे यत्रो वडा भएर ढोकाबाट नछिर्ने भइसक्यो।
जे पाइ त्यही बोल्छस्।
हेर है बल्छी बाबु, मुख सम्हालेर बोल, नत्र जिब्रो सिब्रो थुत्छु ल।
जिब्रो सिब्रो थुत्ने होइन मास्टर नि, अब तिम्रो भाले चाहिँ नि हाम्रो बिस्कुट खान आयो भने ढुङ्गाले हानेर पुक्लुकै मारिदिन्छु।
के अरे, के अरे? मार्छस् मेरो कुखुरो? होइन, यो आजभोलि निकै ठुलो कुरो गर्ने भएछ त।
ठुलो कुरो गर्यो रे, ठुलो कुरो गर्नुपर्ने भएपछि गरिन्छ नि।
हिजो राति सुत्नलाई यहीँ चप्पल खोलेर गएको थिएँ। कहाँ गयो होला मेरो चप्पल? लौ न, यहीँ राखेको थिएँ, कसले लग्यो होला? पानी फेरि आएको, यस्तो पानी पऱ्यो होला भने कसले चोर्यो होला मेरो चप्पल? यहाँ छ कि?
होइन, के भयो चम्चुरी काकी, एक्लै फतफताइरहनु भएको छ त?
के हुनु नि, हिजो मात्र 450 हालेर चप्पल किनेको, राति सुत्नलाई यहीँ खोलेर गएको, अहिले बिहान त छैन, हेर न।
ए हो र, लौ सामानको त जतन गर्नु पर्थ्यो। अब फेरि भन्न त नहुने हो, तैपनि हाम्रो घरमा जस्तो जतन तपाईँको घरमा अलि हुँदैन के काकी? यो सामानको चाहिँ जतन कसरी गर्ने भन्ने बारेमा चाहिँ हाम्रो बाबाट सिक्नुपर्छ। हेर्नुहोस्, मैले त हाम्रो बाबाटै सिक्या हो। बरु समय छ भने आउनुहोस्, हाम्रो बासँग सिक्नुहोस्। हेर्नुहोस्, हाम्रो घरमा त यो सामान हराउने हराउने केही हुँदैन।
होइन, यस्तो पनि हुन्छ त कोही?
के भयो बा, के भयो? बिस्तारै बिस्तारै, चिप्लो छ।
के चाहिँ भएन भन्न, घाँसको डोको बिसाएँ, घडी खोलेर पिँढीमा राखेँ, हातगोडा धोइवरी फेरि घडी लाउँछु भनेर भन्दा त घडी दम्पत छ। ए बाबा, के अचम्म भएको यो।
निर्मली, सामानको जतन गर्न त हाम्रै सम्धिज्यू तिम्रा बासँग सिक्नु पर्ने रहेछ, बुझेँ मैले।
ए भनेपछि गाउँमा दिनदाडे चोर लाग्न थाल्यो होइन त?
हो त काजी साहब, 2500मा किनेको घडी हेर्नुहोस् त, कुन चाहिँ डाँकाले टप्कायो टप्कायो। त्यो चोरलाई मैले भेटाउनु मात्र यसरी हान्छु कि यसरी हान्छु कि।
होइन के गरे दारीमा भने यहाँ अहिले आएर दारी बुढा मलाई ठेला छोड है।
मलाई माफ गर्नुहोस् मार साहब, यो घडी हराएको रन्कोमा म अलि चाहिने भन्दा बढी नै आवेशमा आएछु।
के माफ गर्नु?
मलाई माफ।
पोहोर साल मेरो मोबाइल हराएको थियो, अहिले आएर हान्ने मैले।
भइगयो नि त मार साहब, अब बिचरा दारीको बानी नै यस्तो छ, थाहा छ त तपाईँलाई।
तपाईँको आवेशले झन्डै मेरो यहाँ ज्यानै शेष भयो।
अब हेर, यस्तो झरीमा आएर पनि घडी चोर्न आउने चोर कस्तो होला त्यो? मजाले घर सोध्नु नि झरी परेको बेला। बरु मार साहब, यो चोरलाई चाहिँ कसरी पत्ता लगाउने त्यो सोचौँ न।
होइन, चौकीमा गएर हाम्रो घर घरमा एउटा सुरक्षाको लागि पुलिस पठाइदिनु भन्ने हो कि?
ल अब सरकारले एउटा घरमा एउटा चाहिँ सुरक्षाकर्मी खटाउँछ नि कहीँ नपाएर।
त्यही त,
हावा कुरा। बरु यसो गरौँ, हामी नै कुरो मिलाएर कसरी समात्ने हो त्यो आइडिया लाउँ न बरु।
आइडिया लाउनु त के सोचौँ मास्टर?
ल मलाई आइडिया आयो है।
के आइडिया मार साहब? यस्तो पो आइडिया त, मास्टर भने मास्टर हो नि दारी।
सरस्वती, कस्तो लाग्यो त एक्सर्साइज?
दामी लाग्यो मास्टरनी, भोलिदेखि त खुट्टा दुखेर हिँड्न नि सक्दिनँ होला। साँच्ची यो एक्सर्साइज चाहिँ किन गरेको मास्टरनी?
किन हुनु नि, गाउँमा ज्यान मोटो भयो भनेर कुरा काट्न थाले, त्यही भएर ज्यान घटाउनलाई। अब यस्तै एक्सर्साइज तैँले पनि गरिस् भने 20-25 केजी महिनापछि तँ पनि घट्छस्।
जम्मा 35 केजी भएको मान्छे 20-25 केजी नै घट्यो भने त मेरो हालत के होला त? ओ म त गर्दिनँ, तिमी नै गर।
आफू त गरिन्छ एक्सर्साइज, एक महिनामा 5 केजी घट्ने हो।
कसरी हानिन्?
ए यस्तो झरीमा चोर आउँदैन होला कि, जम्मै जुगा लगाइसक्यो, जाउँ भयो।
त्यसो नभन्नु न मार साहब, चोर आएकै झरीमा हो। मेरो घडी हराएको बेलामा यस्तै झरी परेको थियो क्या। अब तपाईँले अहिलेसम्म पढेको विद्या खन्याएर त्यत्रो जुक्ति लगाएर त्यत्रो बडेमाको धराप थाप्नु भएको छ, त्यो त्यहाँ पर्न सक्छ। चोर आउने भनेकै यस्तै पानी परेको बेलामा अँध्यारो भए बेला त आउने रहेछ नि।
हो त मार साहब, चोरले मौका छोप्ने बेला भनेकै यस्तै हो क्या। जाउँ बरु धरापमा परिसक्यो होला, एकचोटि हेरौँ।
पऱ्यो होला, जाउँ
ल जाउँ जाउँ, ल आउँ बिस्तारो।
हेर्दै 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 हिँडौँ है, धरामा नपरे आइरहने हुन्छ त।
ल ल ल आउँ बिस्तारै राइस।
यो चोरले पनि दिनु दुःख दियो हो।
त्यही त,
परेछ परेछ परेछ, मेरो आइडियाले काम गर्यो। अब यसलाई माथिबाट गएर च्याप्प छोप्नुपर्छ यो बोराले, त्यसपछि के गर्नुपर्छ त्यसपछि गरौँ।
जाउँ
बुढी मार साहब, यो कुरो के हो?
धरो धर्म, यो चाहिँ रङ नम्बरै पर्यो होला।
उठाउँ जाउँ, उठाउँ उठाउँ।
चम्सुरी काकी, तपाईँहरू काजी बाकोमा बसेर बनाएको जुन आइडिया थियो नि, खाल्डो खनेर चोरलाई हाल्ने के, त्यहाँ चोर पऱ्यो कि परेन होला है?
खै के थाहा पर्यो कि परेन।
बिस्तारै मास्टर नानी।
त्यो अलि हेरेर हिँड्नुपर्छ नि।
मास्टर अलिक सघाउनु न।
होइन या मास्टर, के भयो मास्टरनीलाई?
के हुनु चम्सुरी काकी, त्यो चोरलाई पार्ने भनेर खाल्टो खन्याएको थियो नि, कहाँबाट चोर पर्नु, आफ्नै बुढी परिचे।
जे होस् भैँसीले आहाल चाहिँ ठ्याक्कै भेटेछ है।
अर्का बुढीलाई भैँसी सैँसी नबनाए।
के हो केटा हो, गाउँघरमा त दिन जारै चोर पस्यो रे त।
खै मैले पनि त्यही सुने हो, दारी भएको त के के चोरी भयो रे।
होला का होला। हेरो केटा, अब घरमा ताला चाबी बलिएर हिँडेन भने खतम छ।
ताला नलाए पनि तिम्रो घरमा त केही असर पर्दैन हो सापटे काका।
किन नि मेरोमा त्यस्तो फेरि?
चोरले कोदाको पिठो लान्न नि त सापटे काका।
यो त फिल्ममै राख्नु पर्ला जस्तो छ, कस्तो मिठो डायलग।
हेपेर बोल्नु पर्दैन का?
कहाँ दुखाएको छ? आफैले खने खाल्टा आफ्नै बुढी परेर कस्तो, अलि हेरेर हिँड्नु पर्छ नि।
त्यही त
अब हुन त मान्छेलाई दुःख परेको बेला खाइस र पाइस भन्न नहुने हो, तर अरूलाई नराम्रो गरेपछि पाप चाहिँ फर्लक्कै आफूतिर फर्किन्छ भने हो रहेछ। ल
के अरे अहिले आएर यो मान्छे मलाई ठिलान छोड्यो है।
भइगयो मास्टर।
मान्छेलाई यहाँ कत्रो टेन्सन भइरहेछ, घाउमा आएर नुनचुक छड्किने। मलाई त अरूभन्दा पनि यही माथिसँग लगाइरहेछ के।
म माथि शङ्का छ अरे के कुरामा?
ए तेरि के पनि भन्छ त, घरमा गएर सुत्छ।
किन गरेर
अचम्म छ, के कुरामा शङ्का लाग्यो भने मलाई? मैले के गरेको छु त्यत्तिकै शङ्का लाग्यो, यो माथि शङ्का लाग्यो भन्छ। के
हेर्नुहोस् काई साहब, तपाईँले जा जा भनेर गएर मात्रै, नत्र मैले गाला साला फुट्ने गरेर दिन्थेँ होला मैले अहिले।
अब तपाईँले केटोलाई नै चोर दोष लाउनु होला भन्ने शङ्का लाएर जा जा भन्ने नि मैले। फेरि मलाई यो केटो हो त्यस्तो छ जस्तो लाग्दैन क्या मास्टर।
ल काजी साहब पनि कुरा गर्नुहुन्छ, त्यसले भेट्यो र ठाउँ पऱ्यो भने फ्याट्ट लामो हात गर्नु पछि पर्दैन त, त्यस्तो छ यो केटो।
यो हो र त्यस्तो छ त्यो डाँका?
अनि
मैले त विचारै नगरेँ। अब आइन्दा त्यो हाम्रो घरमा आउँदाखेरि हामीले एकदमै होस विचार पुर्याउनु पर्छ है।
हो
न मेरो घडी पनि त्यही बच्चाले पो चोरेको हो कि?
चोर्या होइन होइन, पक्कै चोर्या हो। खोलाको गङ्गटो त छोड्दैन त्यसले, अनि घडी छोड्छ। यहाँ गफ गर्नुभन्दा घरमा गएर चेक गराउनु थाहा भइहाल्छ नि।
जाउँ जाउँ जाउँ, त्यसको घर गएर जाउँ
जाने रे मास्टर।
ह्यातिर जाने भनेर मन दोधार नगर्नु न।
जाउँ काई साहब जाउँ, त्यसका गएर खानतलासी गरौँ।
अनि यहाँ बिरामीलाई छोडेर जाने?
बिरामी तैँले तेल सेल तता त्यो ठुक्या ठाला त।
नानी आराम गर्दै गर्नुहोस् है मास्टर नानी।
ए पानी पनि रहँदै रहँदैन।
जाउँ छिटो जाउँ।
मलाई त शङ्का एकदम ठुलो शङ्का लागिरहेको कि।
तपाईँले भनेपछि मलाई पनि त्यस्तै लाग्यो। हे ईश्वर,
जाबो यति जाबो घडी ल्याउनलाई पनि मलाई कम त दुःख भयो त। ट्याक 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 सेकेन्ड स्विच छ्वास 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 गरिरहेछ। अब चाहिँ नि कतिखेर कहाँ जाने कतिखेर कहाँबाट आउने भन्ने कुरो ठ्याक्क हेरिन्छ, टाइम टेबलमा चलिन्छ, जिन्दगी त बनेको त।
तपाईँले मलाई किन समाते? मैले त्यसलाई गाला फुट्ने गरिदिन्थेँ नि।
अब त्यस्तो अनुहार सकिया चोरले चोरिया घडी के मागिरहनु भने खसी किन्नु मान्छे चिन्नु। मेरो 2500 पर्ने घडी घिचोस् त्यसले, छोडिदिएँ मैले।
तपाईँले देख्नुभयो होइन, मैले भनेको थिएँ कि थिइनँ?
देखियो
बुढे, ए बुढे,
हजुर, म भित्र छु।
ए ल ल ल ल आराम गर ल। कस्तो झरी परे हेत्तेरिका।
झरीले निलो भयो है।
अब छर्लङ्ग भयो होइन त।
ल बस्यो दारी।
अब
हेर दारी, मैले त सपनामा पनि नसोचेको कुरो त्यो बल्छी डाकाले गरेर देखाइदिएन।
मैले पनि कहाँ सोचेको थिएँ र भने काजी साहब, मान्छेको अनुहार हेरेर मात्रै विश्वास गर्न सकिँदो रहेछ।
सकिँदैन सकिँदैन।
अब आइन्दा त्यो चोर डाँकालाई हाम्रो घर वरिपरि ढिम्किनु पनि दिनु हुँदैन।
मैले त भन्छु यो गाउँै कटाइदिउँ कि ढ्याङ्ग्रो ठटाएर। यति मात्रै होइन काई साहब, मेरो विचारमा त यसले अरू अरू सामान पनि चोर्या हुन्छ। यसलाई यत्तिकै छोड्नु हुन्न है, मैले भनिदिएको छु। बरु यसो गरौँ, सिसी क्यामेरा फिट गर्ने अनि भिडियो कैद गर्ने, त्यो भिडियोलाई नेटमा हालिदिने, त्यो फेसबुक सेसबुक सबै हुन्छ नि, सबैमा हालिदिउँ त। यसको इज्जत कहाँबाट कहाँ पुग्छ, ए सबैलाई थाहा हुन्छ।
ठिक भन्नुभयो मास्टर साहब, एकदमै ठिक भन्नु। यतारी तर यो सिसी क्यामेरा चाहिँ कहाँबाट ल्याउने?
ए सिसी क्यामेरा त्यसको पनि मसँग आइडिया छ ल काइसर।
आइडिया?
कस्तो आइडिया मास्टर?
अब कसो गरौँ भने हाम्रो मोबाइल सबैलाई रेकर्ड गरेर एउटा घर अगाडिको रुखमा बाँधौँ। अब दिउँसो को आयो को गयो त सबै रेकर्ड हुन्छ नि मोबाइलमा, बेलुका हेर्दा त थाहा भइहाल्छ त।
आहा, कति राम्रो आइडिया,
अनि
एकदम राम्रो आइडिया। तपाईँले अहिलेसम्म पढेर मास्टर भएको अनुभव सबै यहीँ खनाउनु भयो। अब चोर सप्रमाण भेटिन्छ। ल ल ल दाइ, जाउँ, छाता खोइ हजुरको
अनि
यहाँ
दिमाग भने ठाउँमा लाउने हो कि? ल ल सबै तयारी गरिहाल्नुहोस् तपाईँहरू। ल हस् हस्, ल हस् हस् ल।
ल लाग्यौँ है त, जाउँ दाइ जाउँ।
त्यसै मास्टर भए हो, आइडिया बिना त मास्टरै हुँदैन नि। ए बुढी,
आउने झरीले पनि हैरान पार्यो है दारी।
हो त काई साहब। काई साहब, अब हामी त्यो भिडियोको तयारीमा लागौँ।
लाग्नै पर्यो नि, दुःख दिइहाले।
अनि हस् है, नमस्कार है।
ल ल ल दाइ, ल नमस्कार।
राजु मास्टरले जुक्ति चाहिँ निकालेकै हुन् ल। अब त्यो मोबाइलको क्यामेरासहित सबै देख्ने गरी झुन्डाएपछि त्यो बल्छी डाँका आएको थाहा भइहाल्छ। अनि दसी प्रमाणसहित फेला परेर चौकी गएपछि अनि त्यसको बाउको बे देख्छ। मास्टर भने चाहिँ मास्टर हुन् ल, बुद्धि चाहिँ लगाएका हुन्, जुक्ति पनि लगाएका हुन्।
हे तेरिका, कस्तो कुरा गरे होला। म काम सकेपछि तुरुन्तै ल्याइदिन्छु ल। मैले पहिला पनि ल्याइदिएँ होइन,
ल्याइदिस् खुब, तेरो त केही विश्वासै छैन। त पहिला ल्याइदिएको पनि हेर त, 10 चोटि माग्दाखेरि 10 ठाउँमा बिगारेर ल्याइदिएछिस्।
अहिले पनि चोर्न आएको थियो होला, मान्छे देखेर मागी टोपलेको छ। यसलाई त म
दिन्छु भने के कस्तो फिर्ता गरिहाल्छु नि टाइममा। कस्तो कुरा गरे के?
के रे फिर्ता गरिहाल्छु रे? किन फिर्ता गरिहाल्छु भनेर माग्छस्? सिधै चोरेर लैजा न।
ए बा, ए बा, के गरे?
मेरो घरमा किन आउनु?
ए बा, के गरे भने त्यसलाई?
बाहिर हिँड्दे।
बा,
अब आइन्दा मेरो घर वरिपरि तेरो छाया मात्र देखेँ भने पनि खबरदार। नालायक त जुत्ता लाएर मेरो घरभित्र छिर्ने होइन, जसलाई पाए त्यसलाई घरभित्र छिर्न दिनुहुन्छ। त पनि के भएको?
त्यो त छिमेकी हो नि त बा, सधैँ आइरहन्थ्यो, आयो भने
छिमेकी छिमेकी जस्तो हुनु पर्यो नि। डाँका हो डाँका, भित्र हिँड्दे।
अहिले भने यो अस्ट्रेलियाबाट छोरोले पठाइदिए भने कति काम लाग्यो भने नि मलाई यो भिडियो खिच्ने फोन। तँलाई चोर। यो सुन्तला बोटा टुप्पा राख्छु र सबै घर आउने गरी राखिदिन्छु। अनि को आउँदो रहेछ को जाँदो रहेछ सबै यसमा खिचेपछि अनि फेला पर्दैन तिमीहरू। तिमीलाई डाँका हो।
अब यो मोबाइललाई फ्लाइट मोडमा राखेर ट्याक्क क्यामेरा रेकर्ड हानेपछि को आउँछ अनि थाहा भइहाल्छ नि। ए बुढी, डोरीले डोरीले त, डोरीले त।
ल ल लिएर आएँ ल।
अब यहाँ चाहिँ ट्याक्क बाँधेपछि मोबाइल रेकर्डमा चलायो।
अलि राम्ररी बाँध, फेरि झरेर फुट्ला नि।
सिकान नसिकान त
अलि राम्ररी घरको सबै को आउँछ को जान्छ आँगन सबै आउने गरेर बाँध नि फेरि।
ल ल, यहाँ बाँधेपछि सबै देखिन्छ क्या।
अनि बुढो त्यो के अरे जीबी कि के भन्ने के, अनि त्यसले बेलुकासम्म धान्छ त फेरि?
धान्छ धान्छ, त्यो धेरै नै जीवीको छ मेरो।
ए ल ल
अब ल हेर, त्यहाँबाट ठ्याक्कै देखिन्छ ल।
हाम्रो
अब यति भएपछि काममा जहाँ गए पनि हुन्छ, बेलुका आउँदा ट्याक्क हेरेपछि को आयो को गयो सबै थाहा हुन्छ।
ल ल भरे सँगै बसी हेर्नुपर्छ त्यो।
ल चोर आएन भने तेरो र मेरो मात्रै हुन्छ, यता र उता हिँडेको। खोइ नाम्लो झिक, नाम्लो लिएर आइज, घाँस काट्न आइज त्यहाँ।
घिरौले, ऊ त्यो बाँसको टुप्पो देखिस्?
त्यो टुप्पामा
त्यही निशाना लगा। ल ल ल,
लागेन खै यहाँले म हान्छु,
सकिनस् तैँले।
अलिकति मिस्टेक भएको हान्छु।
they न दे उसलाई एकचोटि दे.
यहाँले न म हान्छु। कसरी हान्ने भन्ने कुरो मबाट सिक के।
हो हो दे,
ल
यता आइज न त के।
फेरि तेरो पनि देखिएला नि तिहारी। हान।
लौ नानी, के गरे यो?
आएन।
लागेन बाबु।
लाग्छ भन्थिस् त।
अब मैले हानौँ भने अब अहिलेसम्म कहिले हानेकै छैन, सोचिँदै सोचिन्न। अब यसरी जङ्गलमा गएर चरा नै ठोक्ने हो भने बल्छीलाई लिएर जाऊ।
कुरा गरे हेर न, माछा मार्ने मान्छेलाई चरा मार्न लगेर हुन्छ?
होइन, त्यसले चाहिँ हान्छ, जाउँ न, त्यसको निशाना चाहिँ सही छ कि।
हान्छ का, आइज खुर्का।
जाउँ जाउँ।
मैले भिडियो रेकर्ड गर्नलाई राखेको मोबाइल कसले फुटाइदियो, यसरी कसले फाल्यो, ब्याट्री कहाँ गयो, के गरे होला?
पानी परेर बाटो चिप्लो भयो, अलि बिस्तारै आऊ ल।
यो बाटो चिप्लो र यो बर्खाको बेला त मलाई कुखुरालाई आरा हाल्नु पर्ने यता त। ल ओइ, होइन यताको भाले त छैन त बुढी। ल यता मात्रै छ, यता खोइ त भाले।
पक्कै चोर आएको हुनुपर्छ बुढा यहाँ।
ओ मोबाइलमा रेकर्डमा आइ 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 त पत्ता लगाइहाल्छ नि, कुन गाउँको हो र? हाम्रै गाउँको त होला नि चोर। ल यहाँको मोबाइल खोइ त।
लौ न, कसले चोर्यो होला?
खस्या त छैन नि।
के को कसम त्यस्तो बलियोसँग बाँधेको छ र?
तेरिका लौ न, के गर्ने होला? मोबाइल चोर आउँछ भनेर बाँधे मोबाइल, चोरले मोबाइलै छुट्याइदिएछ। दशा लागेपछि तेरो फोनले त एक म त्यहाँ दारीकोमा जान्छु, म फोन गर्नुपर्ने हुन्छ।
हेर त्यत्रो बेच्ने बेला भएको भाले थियो, त्यत्रो 30,000को मोबाइल सबै लग्यो।
भनेपछि कुखुराको भाले पनि गायब, अनि त्यो भिडियो रेकर्ड गर्न राखेको मोबाइल पनि गायब
गायब, भयो। त 30,000को मोबाइल मात्रै हराएको त हुन्थ्यो नि।
पक्कै पनि पक्कै पनि त्यो बल्छी डाँकाको काम हो। रुजिया बिरालो जस्तो गरेर मेरो घरमा आएको थियो, तँ फेरि किन चोर्न आएको, के चोर्न आएछ भनेर गाली गरिदिएको थिएँ, लुलुक्क परेर हिँडेको थियो घर।
के गर्ने होला र?
काई साहब कहाँ?
ए ल ल ल, म आइहालेँ ल।
फेरि भर्रै पानी पऱ्यो। कुखुरा बुत्ला मेरै भालेको बुत्ला हो यो।
के मार्छ?
मासाको भाले पनि यही डाँकाले चोरेर छ।
हेर्नुहोस् त, मेरो भालेको बुत्ला यहाँ।
होइन बल्छी, कति मिठो हो के मासु।
ल अनि चरेर हिँडेको चिजको मिठो हुन्न मासु? त्यही त भने, खा खा।
सुन्नुभयो नि त, मेरो भालेलाई चरेको भाले भन्दै खाइरहेछन्।
डाँकै पो भएर निस्क्यो त यो डाँका त। त्यही त, यसलाई त पुलिसको जिम्मा लगाइहाल्नुपर्छ।
होइन केटा हो, अनि त्यो मास्टरको मोबाइल चाहिँ कतिखेर दिने हो?
नगरेकन खाना खाने बेला मोबाइल मोबाइल नभन।
मोबाइल पनि पो यही डाँकाले ल्याएर छ त। यसलाई त।
ओए बल्छी डाँका,
ए बल्छी बाहिर निस्के।
खन्नालाई फेरि किन कराएको यो मास्टर?
खै चोर सुन्दा त मास्टरकै हो।
बाहिर निस्के।
अर्को कालिज मार्यो होला नि के।
ए तपाईँहरू पनि आइपुग्नु भयो। अरू त सबको यो लेदो सेदो लाउनु त टेस्टी छ।
टेस्टी त भइहाल्छ नि, तिमीहरूलाई डाँका हो, अर्का घरको कुखुरा चोरेर खान पाएपछि।
अब होइन कुरो बुझेन त मार साहब।
तँ जस्ता चोरले हामी जस्तो सज्जनको कुरो कहाँ बुझ्छस् त?
होइन, तँलाई अलिकति पनि लाज लाग्दैन? छिमेकीको घडी चोर्ने, कुखुरा चोरेर हसुर्ने।
त्यही त,
हेर त कहाँसम्मको लाज नभएको तिग्ने रहेछ यो। सापटे भटभटे गिराउनेलाई सुद्धा बोलाएर खुवाएछ।
अच्छा साथीहरूलाई बोलाएर खान पऱ्यो नि त, कस्तो कुरा अरेको? तीमाथि हामीले कसको चाहिँ घडी चोर्यो? होइन भाइ, त्यो उता घडी ल्याइ त जा।
ले ले।
अचम्म छ बा यार, कसले चोर्यो तपाईँहरूको घडी?
ए ए अझै पानी माथिको ओभानो भन्छस्?
के घडी त्यसो दोष लाउँछन् का?
ए यहाँ घडी यहाँ छ।
हो क्या?
अहिले यो हामीले खाएको जङ्गलबाट काली ल्याएर खाएको, कहाँ कुखुरा भालेको त्यत्तिकै।
कालिज रे?
हो काजी साहब हो। अनि मास्टर साहबको मोबाइल चाहिँ तल बाटोमा कुन बच्चाले खेलाइरहेको रहेछ, हामीले भेटाएर ल्याइदिएको छौँ। बल्छी they they.
ल।
अब के रहेछ भन्ने कुरो त यहाँ भिडियो हेरेपछि थाहा भइहाल्छ नि।
भिडियो हेरेपछि।
पन्चे
हेर्नुभयो, हो रहेछ, हामीले चोरेको हो रहेछ।
होइन।
अनि त्यतिकै कुरै नबुझिकन अर्कालाई चोर दोष लगाउने। र अर्को कुरा ध्यान दिएर सुन्नुहोस् तपाईँहरू, 7 दिन खान नपाए पनि भोकै बसिन्छ, राम्रो लुगा लाउन नसके पनि टालेर भए पनि लाइन्छ, तर अर्काको लामो हात गरिन्न।
हो।
कुरो बुझ्नुभयो? हाम्रो नेपालीमा एउटा उखान छ नि, अरूलाई चोर दोष लाउनु अगाडि आफ्नो थैलीको मुख राम्रोसँग बन्द गर्नु, राम्रोसँग बुझ्नु, अनि मात्रै अरूलाई भन्नु। कुरो बुझ्नुभयो?
जे गरे नि सुख छैन ए मेरी बासै।